शैलुङमा घुम्न जाउँला माया प्रीति लाउँला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला।
डाँडा त्यो सय थुम्का यही नै स्वर्ग हो। महाभारतको सर्वोच्च बिन्दु दोलखाको सान हो।
विविध कला यसैमा देख्दा सौन्दर्य त्यही माथि, जमिन जल अन्नका बल जीवन सारथी।
बोल्न सिकायो राजधानीले, बोल्न सिकायो राजधानीले, सिप सिकाएन। भूमिपुत्रलाई सधैँ लखेट्यो, मातृभूमिलाई मा सजाएन।
शैलुङमा घुम्न जाउँला माया प्रीति लाउँला, शैलुङमा घुम्न जाउँला माया प्रीति लाउँला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला। शैलुङका सय थुम्का यही धरतीको स्वर्ग, शैलुङका सय थुम्का यही धरतीको स्वर्ग, केही दिन फेसबुक र टिकटकमा धाउँला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला। सय थुम्काको शिरबाट डाँफे ढुङ्गा हुँदै, सय थुम्काको शिरबाट डाँफे ढुङ्गा हुँदै काला पानी पुगेपछि आलु टिम्बुर खाउँला, केही दिन फेसबुक र टिकटकमा छाउँला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला। यात्रा गर्दा थकान लागे सैलुङ ग्रेट वालमा, यात्रा गर्दा थकान लागे सैलुङ ग्रेट वालमा, बुढेसकालमा हामीसँगै चर्नावती जाउँला। चर्नावतीमा चाहिँ ज्येष्ठ नागरिक सेवा केन्द्र छ। बुढेसकाल लागेपछि जाने ठाउँ त्यो हुनसक्छ। एउटा उमेरमा समयमा हामी सैलुङका थुम्काहरूमा आए पनि बुढेसकालमा हामी त्यहाँ पुग्नुपर्ने अवस्था पनि हुनसक्छ भन्ने यसले चाहिँ इङ्गित गर्न खोजेको छ। अन्तिम शेर, प्रेम प्रस्ताव राखे मैले सैलुङ साक्षी राखी, प्रेम प्रस्ताव राखे मैले सैलुङ साक्षी राखी, ओके मात्रै भन तिमी बाँकी त मै धाउँला, बुढेसकालमा हामीसँगै चर्नावती जाउँला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला, न त तिमी न त सैलुङ अन्त कहाँ पाउला। धन्यवाद।
डाँडा त्यो सय थुम्का यही नै स्वर्ग हो। महाभारतको सर्वोच्च बिन्दु दोलखाको सान हो। धानको राशि चुलिए सरी उठेका पहाड, शिरमा घाँस सुनौला टाल हरियो कछाड। 3150 मिटरको उचाइ, युगौँ युगदेखि देव मनुवाको मनमुटु बुझाइ। ढुङ्गाको छानो छाएको गुफा प्राकृतिक दरबार, ढुङ्गाकै सुरुङ प्रवेश गर्ने ढुङ्गाकै धर्मद्वार। सिरिङ्गी ऋषि साङ्गे मार्मोचे प्रथम बुद्धको इतिहास बोल्छ तपस्थली यो पद्म सम्भवको। द्वापरमा भीम पाण्डव साथमा घुम्दै आएका, तरबार यही गाडेको छाप छोडेर गएका। भेडी गोठ राखी किराँत बस्थे एलुङ त्यहीको, एलम्बर राजा एलुङबाट सैलुङ कहेको। 12 वर्षमा गोदावरी मेला भक्तजन साराले पापमोचन गर्छन् स्नान गरी ढुङ्गे दुधधाराले। गौरी शङ्कर रोल्वालिङ हिमाल हाँसेको इशानमा, सेतो कुहिरो दौडिन्छ नजिक त्यो निलो गगनमा। शिशिरमा सेतो हिउँको बर्को शिरमा ओढेर, त्यो डाँफे मुनाल चौरी गाई चर्छ हिमाल झरेर। छोड्दैन मूर्ति मिनी ग्रेटवाला भ्यू टावर ठडिएको, प्रकृतिको सुन्दरतामाथि कृत्रिमता बढेको, पार्वती शिव नाच्ने र खेल्ने पवित्र आँगन, मनुष्य जन आएर यहाँ वरदान मागन, सुख र दुःख बिर्साइदिने पावन भूमि यो, यही भूमिमा श्वास मिलाऊ मोक्ष नै त्यही हो, यही भूमिमा श्वास मिलाऊ मोक्ष नै त्यही हो। धन्यवाद।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।
हिमाली दृश्य पहाडी शोभा रचना गरे झैँ, के कमी छ र यो हाम्रो ठाउँ लोभिने साह्रै नै। विविध कला यसैमा देख्दा सौन्दर्य त्यही माथि, जमिन जल अन्नका बल जीवन सारथी। सलल बग्ने खोलीका तिर जङ्गल हरिया, पसिना पोख्दै बस्ने छन् त्यही बटुवा भरिया। पर्वत पाखा क्या राम्रा लेखमा सुसेली, मेला र पर्म गर्दछन् सदा हरि र उजेली।
मुना मदन शैलीमा छ।
बाहुन छेत्री तामाङ थामी सबैमा एकता, संस्कृति हाम्रो धेरै नै राम्रो धार्मिक सम्पदा। भाषा र भेष सहिष्णु स्वर विचार छ ठुलो, जातीय भेद हुँदैन कसै सद्भाव गतिलो। उर्वर भूमि कमाई हुने चलाए पाखुरी, निश्चल हावा पठाइदिने सुरम्य टाकुरी। उकाली चढे ओह्राली झरे हर्षित मन पनि, स्वर्ग नै सरी बस्तीको शोभा अनन्य चाँदनी। ऐँचो र पैँचो आफ्ना हाम्रा दसैँ र तिहार, दुःखमा साथ दिइ नै राख्ने छिमेकी बहार। लेकका पन्छी बेसीमा झर्ने खुसीले जहानी, प्रकृति राम्रा नजर हाम्रा ऋतुका कहानी। प्रकृति राम्रा नजर हाम्रा ऋतुका कहानी। धन्यवाद।
कविताको शीर्षक छ भुइँ मान्छेको प्रतिबिम्ब देखियोस् नेपाली सञ्चार क्षेत्रमा, समृद्धि उन्नतिको झल्को आओस् स्वाभिमानीको नेत्रमा। सापेक्षता निरन्तरता कृषि क्षेत्र उद्योग पर्यटन, खुसी मान्छे सुखी मनका देवझैँ सधैँ इमान्दार सज्जन। सुरिलो बनाइयोस् श्रमिकको आवाज समृद्ध ल्याउँछ यसले, न्याय पाउँछन् सामाजिक सद्भाव मुहार फेर्छ देशले। बोल्न सिकायो राजधानीले, बोल्न सिकायो राजधानीले, सिप सिकाएन। भूमिपुत्रलाई सधैँ लखेटो, मातृभूमिलाई मा सजाएन। स्वाभिमान देश विकासको मुटु यसलाई थिचेपछि के लाग्छ र सुन फलाउने शक्ति लखेट्दै सामन्तले मिचेपछि। फर्काउनु पर्छ गाउँमा भुइँ मान्छेका सन्तति, आर्थिक उन्नयनका नायक शक्ति हुन् यो समाजका सम्पत्ति। सधैँ सैलुङ बन्न सिकौँ, झुक्नु कहिल्यै पर्दैन। उर्वरशील बाध्यात्मक दासत्वले चमक कहिल्यै छर्दैन। सुशोभित खडा छन् सैलुङ सुसेलीको साथमा, पर्यटन कोसेली भित्रै भविष्य उज्जवल बनाउने आशामा। धार्मिक पर्यटनको पवित्र भूमि यो स्वर्गैसरीको निश्चल, टुट्ने छैन कदापि यसमा पर्यटन रूपी निर्मल। हस्, धन्यवाद।